विकृति, विसङ्गति, घुसखोरी र सामाजिक अपसंस्कृति विरुद्धको हाम्रो अभियान यो हो मिसन न्युज। म गणेश पाण्डे। भगवान बुद्धले संसारभर ज्योति फैलाइरहेका छन्। विश्वमा करोडौं बुद्धका अनुयायीहरू छन्, तर कस्तो अफसोस, आफ्नै देशमा उपेक्षित छन् बुद्ध र उनको जन्मस्थल लुम्बिनी। यतिसम्म कि विश्वका धेरै देशका जनता अहिले पनि बुद्धको भूमि भनेर भारतलाई चिन्छन्, त्यही पढाइ हुन्छ। अझ भारतले त नक्कली लुम्बिनी समेत खडा गरिसकेको छ। नेपाल भने यति बेला टुलु टुलु हेरेर बस्ने बाहेक केही गर्न सकेको छैन। यतिसम्म कि भारतीय भूमि हुँदै लुम्बिनीसम्म आउने पर्यटकले आफू बुद्ध जन्मस्थल नेपाल पसेको पत्तै पाउँदैनन्। पर्यटकहरू सरासर लुम्बिनी आउँछन् र फर्कन्छन्। त्यसबापत नेपालले भने केवल पर्यटकले फाल्ने फोहोर मात्रै पाउँछ। हो, बुद्ध जन्मस्थल लुम्बिनीमा भइरहेको लापरवाहीमा केन्द्रित गरेका छौँ आजको मिसन न्युज।
संसारलाई आत्मज्ञान दिलाउदै बुद्ध, तर मातृभूमिमै उपेक्षित लुम्बिनी। भारत भन्दै फर्कन्छन् पर्यटक। एक रुपैयाँमा लुम्बिनी गेट।
भारतीय बाटो हुँदै लुम्बिनीको भ्रमणमा कति पर्यटक आउँछन् राज्य बेखबर छ, किनकि लुम्बिनी प्रवेशद्वारमा हाम्रो अध्यागमन कार्यालय छैन। न त प्रहरी प्रशासनले नै भारतीय भूमिबाट आफ्नो पर्यटकलाई कुनै कानुनी प्रक्रियामा ल्याउँछ। पर्यटकहरू सरासर नेपाल आउँछन् र सरासर फर्कन्छन्, तर हाम्रो प्रशासन भने हेरेको हेरै हुन्छ। भारतीय भूमिबाट आउने पर्यटकबाट राज्यले केही लाभ त लिन सकेको छैन नै, बरु उनीहरूबाट विश्वमा कुप्रचार भइरहेको छ।
लुम्बिनी विश्वमै बौद्ध ज्ञानको उद्गम स्थल, एसियाका ज्योति, बुद्ध धर्मका प्रवर्तक एवं शान्तिका अग्रदूत भगवान गौतम बुद्धको पवित्र जन्मस्थल। संसारलाई थाहा छ गौतम बुद्धको जन्म नेपालकै लुम्बिनीमा भएको हो। अनि घाम जस्तै छर्लङ्ग छ यो तथ्य कि गौतम बुद्धको जन्मस्थल लुम्बिनी नेपालकै रूपन्देही जिल्लामा अवस्थित छ। तर हाम्रै सरकारका कतिपय कमजोरी र अन्तर्राष्ट्रिय स्तरमा पर्याप्त प्रचार प्रसारको अभावका कारण भारतको हेपाहा प्रवृत्ति दिन प्रतिदिन बढ्दै गएको छ। विगतमा पनि गौतम बुद्धको जन्मस्थानका विषयलाई लिएर भारतले विभिन्न माध्यमबाट दुष्प्रचार गर्ने गरेका पर्याप्त समाचारहरू बाहिर आइसकेका छन्। तर नेपालका तर्फबाट पर्याप्त खण्डन हुन नसक्दा भारतीय प्रचार मानौ सत्य जस्तै बनेर संसारलाई दिग्भ्रमित बनाइरहेको छ। बेलायत र अमेरिकाका विश्वविद्यालयमा पढाइ हुने पाठ्यक्रम मात्र होइन, स्वयं नेपालभित्रै त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तर तहको अंग्रेजी विषयमा समेत बुद्ध भारतमा जन्मिएका हुन् भन्ने पढाइयो 2 वर्ष अघिसम्म पनि। चर्को दबावका कारण पठन पाठन रोके पनि त्रिवीले उक्त पुस्तकलाई पाठ्यक्रमबाट भने अझै हटाएको छैन। संसारभर आफ्नो आर्थिक र सांस्कृतिक विस्तार गर्दै लगेको भारतले आफ्ना जनताको विश्वव्यापी विस्तारसँगै एउटा प्रचार तीव्र पारेको छ। भगवान गौतम बुद्धको जन्म भारतमा भएको हो र बुद्ध जन्मिएको लुम्बिनी पनि उसकै देशमा पर्छ।
भारतीयहरूले एकातर्फ नक्कली कपिलवस्तु नै खडा गरेर भ्रम त फैलाएकै छन्, भारत हुँदै नेपाल आउने पर्यटकलाई पनि पत्तो दिँदैनन् नेपाल भित्रिसकेको। अनि कसरी थाहा पाउन् पर्यटकले कि लुम्बिनी नेपालमा पर्छ भनेर? यसको प्रमुख कारण भने लुम्बिनी प्रवेश गर्ने स्थान र वरपर न कुनै नेपाल चिनाउने बोर्ड राखिएका छन् न त प्रवेशद्वार नै। त्यसैको फाइदा उठाएर भारत घुम्न आएका पर्यटकलाई सुटुक्क लुम्बिनी घुमाएर फिर्ता लैजान्छन् भारतीय पर्यटन व्यवसायीहरू। पटक पटक विभिन्न क्षेत्रबाट ध्यानाकर्षण गराइँदा समेत सरकारले लुम्बिनी प्रवेशद्वार बनाउनेतर्फ कुनै चासो नदेखाएपछि लुम्बिनी बचाउ अभियानमा जुटेको लुम्बिनी कपिलवस्तु दिवस विश्व अभियानले आफै त्यसको अग्रसरता लिएको छ। अभियानमै आबद्ध विद्यार्थीहरूकै प्रस्तावमा प्रवेशद्वार निर्माणका लागि स्थानीय स्तरमा विद्यार्थीहरूसँग एक एक रुपियाँको अभियान सुरु भएको छ। गत फागुन 11 गते लुम्बिनी भ्रमणमा पुगेको अभियानको टोलीसँग विद्यार्थीहरूले स्वैच्छिक रूपमा आफ्नो खाजा खर्चबाट 1 रुपियाँ कटाएर लुम्बिनी प्रवेशद्वार बनाउने उद्घोष गरेका थिए।
पृथ्वीनारायण शाहले अभियान सुरु अनि विषय नगर्सी भन्ने उनका दर्जीले 1 रुपियाँबाटै सुरु गरेका थिए। त्यसैले हामी पनि 1 रुपियाँबाट सुरु गरौँ। अवश्य सफलता पाइन्छ।
ल ल,
आफ्नो औकात र क्षमताले भ्याएसम्म सहयोगको लागि आफ्नो के भन्छ 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ दिन हामी तयार छौँ। हातमा हात, साथमा साथ र सहयोगमा सहयोग गर्न जुनसुकै समय पनि हामी अग्रसर छौँ।
स्थानीय बुद्ध आदर्श उच्च माध्यमिक विद्यालयबाट सुरु भएको यो अभियान केही सातामै रूपन्देहीबाट सुरु भएर राजधानी काठमाडौँ आइपुगेको छ। राजधानीका विभिन्न विद्यालयमा पुगेका लुम्बिनी अभियन्तामाझ विद्यार्थीहरूले अभियान सुरु गरेकोमा खुसी मात्रै व्यक्त गरेनन्, अभियानमा स्वतस्फूर्त सहयोग सुरु गरेका छन् एक एक रुपियाँको। र जहाँ जहाँ अभियानका अभियन्ताहरू पुगेका छन् त्यहाँ त्यहाँ विद्यार्थीहरूको सहभागिता र समर्थन उर्लदो भेल झैं बढ्दो छ। सरकारले पटक पटक ध्यानाकर्षण गराउँदा समेत चासो नदेखाएपछि ध्यानाकर्षण गराउन विद्यार्थीहरूबाट 1 रुपियाँ सङ्कलन गरिएको र एक एक रुपियाँका दरले उठाइएको रकम सरकारलाई बुझाइने अभियानका संयोजक डाक्टर कविता राम श्रेष्ठ बताउँछन्।
प्रस्ताव आयो यो चन्दा दिने कुरामा हाम्रो क्षमता भनेर भने क्षमताको कुरा छैन, यहाँ सभासदताको कुरा छ। 1 रुपियाँ एक एक रुपियाँ उठायो भने धेरै कुरा उठ्ने भएको हुनाले हामी एकै रुपियाँबाट सुरु गर्नेछौँ र त्यो अहिलेदेखि नै हामीहरू नामावली बनाएर एक एक रुपियाँको दरले जम्मा गरेर लुम्बिनी विकास कोष र संस्कृति मन्त्रालयलाई हामी चाहिँ यो चन्दा दिनेछौँ।
हो, सरकारलाई वास्तै छैन लुम्बिनीमा गेट नबन्दा। ऊ त लुम्बिनीको नाम भजाएर र लुम्बिनी विकास कोषमा आफ्ना कार्यकर्ता भर्ती गर्नमै मस्त छ। नेपाल सरकारको यही लापरवाहीको फाइदा उठाइरहेको छ भारतीय पक्षले। नेपालको सिमाना भित्रै घुसेर लुम्बिनी दर्शन गरिसकेका पर्यटकलाई हामी अझै भारतभित्रै छौँ भन्ने झुटको खेती गरिरहेका छन् पर्यटक लिएर आउने भारतीय व्यवसायीहरू। अब त सरकारको कानमा बतास लाग्ला कि यति साना साना नानीहरूले आफ्नो खाजा खर्चबाट समेत कटाएर एक एक रुपियाँ उठाएर दिँदा पनि लुम्बिनी प्रवेशद्वार बनाउन सकेन भने यो सरकारको औचित्य के? त्यसैले लुम्बिनी बचाउ अभियानमा लागेका अभियन्ताहरूले लुम्बिनीकै बालबालिकाबाट सुरु गरेको लुम्बिनी गेटका लागि 1 रुपियाँ अभियान उदाहरणीय मात्र होइन, अनुसरणीय पनि छ। लुम्बिनी विकासका नाममा 5 तारे होटलमा महँगो डिनरसहित सेमिनारमा मस्त राजनीतिक नेतृत्वलाई विद्यार्थीहरूको 1 रुपियाँ अभियानले झकझक्याउला नझकझक्याउला, तर देशभरिका आम विद्यार्थीमाझ अभियानलाई विस्तार गर्ने हो भने पुरै लुम्बिनी गेटका लागि समर्थन र सद्भाव मात्र होइन, आर्थिक सङ्कलन नै सम्भव देखिन्छ।
आर्थिक अभाव भएकै कारण सरकारले लुम्बिनीमा प्रवेशद्वार नबनाएको होइन, न त त्यहाँ प्रवेशद्वार बनाउनुपर्छ भन्ने हेक्का नै नभएको हो। यहाँ त लुम्बिनी आफ्नो हो भन्न पनि सरकार डराइरहेको अवस्था छ। यदि त्यसो हो भने लुम्बिनी भित्रने पर्यटकलाई अध्यागमनका कर्मचारीले किन नेपालको नियम लागू गराउन्नन्? राज्यले भन्दा भन्दा आजित भएपछि अहिले लुम्बिनीमा प्रवेशद्वार बनाउन अगुवाहरूले 1 रुपियाँ अभियान सञ्चालन गरेका छन्। कसरी बनाइँदैछ लुम्बिनीमा 1 रुपियाँमा गेट? रिपोर्टसहित आउँछौँ एकैछिनको ब्रेकपछि। बुद्ध नेपालमै जन्मिएका हुन् भनेर विश्वभर प्रचार प्रसार गर्न सन् 2009 अर्थात् 3 वर्ष अघिबाट एउटा अभियान सुरु गरिएको छ, जसको नाम हो लुम्बिनी कपिलवस्तु दिवस अभियान। इन्टरनेटबाट सुरु भएको यो अभियान अहिले 23वटा राष्ट्रमा विस्तार भइसकेको छ। यही अभियानका अगुवाहरूले अहिले लुम्बिनीमा नेपाल झल्कने गेट बनाउन 1 रुपियाँ अभियान सञ्चालन गरिरहेका छन्।
सरकारले लुम्बिनी विकासका लागि भन्दै केन्द्रीय स्तरमा लुम्बिनी विकास कोषको स्थापना गरेको दशकौं भइसकेको छ। त्यतिले मात्रै नपुगेर बाबुराम भट्टराई नेतृत्वको वर्तमान सरकारले त लुम्बिनीकै विकासका लागि भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा राष्ट्रिय स्तरको निर्देशक समिति नै बनाएको छ। यसबीचमा पटक पटक आउने सरकारले लुम्बिनी विकासका लागि भन्दै योजना र गुरु योजनाका चाङ नलगाएका पनि होइनन्, तर लुम्बिनीको पहिचान माथि नै भारतले धावा बोल्नु र लुम्बिनी आएर फर्किँदा समेत आफू नेपालमा छु भन्ने आवाज पर्यटकले पाउन नसक्नुको जड कारणतर्फ भने कुनै पनि सरकारको ध्यान जान सकेको देखिँदैन। हो, एसियाका ज्योतिका रूपमा परिचित भगवान गौतम बुद्धको जन्मस्थल प्रवेश गर्ने यो स्थानको दृश्यलाई एकपटक राम्ररी हेर्नुहोस् त। न कतै नेपाल भनेर चिनाउने बोर्डहरू नै छन्, न त प्रवेशद्वारमै केही लेखिएको छ। हो, हाम्रो लुम्बिनी हाम्रै हो र यो नेपालमै पर्छ भनेर चिनाउनका लागि लुम्बिनी प्रवेश स्थलमा कुनै सूचना वा साइनबोर्ड छैन, न त लुम्बिनी प्रवेशद्वार नै व्यवस्थित छ। सरकारले यसतर्फ कुनै चासो नदिँदा भारतीय बाटो हुँदै नेपाल आइपुग्ने पर्यटक पनि नेपाल टेकेको पत्तै नपाई फर्किने गर्छन् र यसले लुम्बिनी भारतमा पर्छ भन्ने भारतीय प्रचारलाई थप बल मिलिरहेको छ। र यहीँबाट सुरु भयो 1 रुपियाँ शुल्कमा लुम्बिनी गेट निर्माण अभियान।
हाम्रो यहाँ यत्रो चाहिँ त्यो सम्पदा हुँदा हुँदै पनि यो भारतबाट आउने जुन टुरिस्टहरूलाई अब पारीको चाहिँ यो उसबाट त धेरै नै चाहिँ प्रभावित पारिराखेको छ। वारी हाम्रो लुम्बिनीमा केही नभएको हामीलाई दुःख लाग्छ। यो लुम्बिनी विकास कोषले यसलाई ध्यान दिनुपर्छ र नेपाल सरकारले यसले चाहिँ ध्यान दिनुपर्छ र अब नेपाल सरकारले अथवा पर्यटन बोर्डले अथवा कुनै पर्यटन मन्त्रालयले एउटासम्म पनि त्यो बेलियाई भन्छ कि के भन्छ उता बोर्डरमा त्यो जुन ऊ पस्छ, टुरिस्टहरू पस्छ, त्यहाँ एउटा गेटसम्म पनि एउटा चिनोसम्म पनि नराखेको हामीले असाध्यै दुःख लाग्छ। यो प्रति हामी खेद दर्शाउँछौँ।
बुद्ध जन्मस्थल लुम्बिनीलाई विश्वमा चिनाउन 3 वर्ष अघि सुरु भएको लुम्बिनी कपिलवस्तु दिवस विश्व अभियानले सुरु गरेको हो 1 रुपियाँमा लुम्बिनी गेट बनाउने अभियान। हुन त यो अभियान सरकारी उदासीनताप्रति व्यङ्ग्यको शैलीमा सुरु भए पनि यसले आम विद्यार्थीका साथै नेपाली जनतालाई लुम्बिनीसँग जोडिएको स्वाभिमानको गाथा स्मरण गराउन मद्दत गर्ने पक्का छ।
लुम्बिनीमा प्रवेशद्वार बनाउन सरकारलाई पटक पटक आग्रह गर्दा समेत कानमा बतास नलगाएपछि अभियानले विद्यार्थीसँग एक एक रुपियाँ उठाएर सरकारलाई सहयोग गर्ने निर्णय गरेको हो। देशैभरि अभियान सञ्चालन गरेर विद्यार्थीले जम्मा गरेको रकम अभियानले सरकारलाई बुझाउने भएको छ।
जुन प्रस्ताव आयो यो चन्दा दिने कुरामा हाम्रो क्षमता भनेर भने क्षमता कुरा छैन, यहाँ सभासदता कुरा छ। एक रुपियाँ एक एक रुपियाँ उठायो भने धेरै कुरा उठ्ने भएको हुनाले हामी एकै रुपियाँबाट सुरु गर्नेछौँ र त्यो अहिलेदेखि नै हामीहरू नामावली बनाएर एक एक रुपियाँको दरले जम्मा गरेर लुम्बिनी विकास कोष र संस्कृति मन्त्रालयलाई हामी चाहिँ यो चन्दा दिनेछौँ।
यो अभियान गत साता लुम्बिनीमै अवस्थित बुद्ध आदर्श उच्च माध्यमिक विद्यालयबाट सुरु भएको हो। अभियानका स्काउट प्रतिनिधि किशोर कुइकेलले लुम्बिनी गेट रुपियाँ दिने उद्घोष गरेर सुरु गरेका थिए लुम्बिनी गेट अभियान र उनको साथमा साथ दिँदै अभियानमा संलग्न अन्य विद्यार्थी प्रतिनिधिले पनि एक एक रुपियाँ संकलनको अभियानलाई अघि बढाउने उद्घोष गरे।
लुम्बिनीमा गेट बनाउनको लागि मैले अघि नै पनि भनिसकेको छु, हामी आफ्नै स्थानीय स्तरबाट पनि पहल गर्न सक्छौँ, चन्दा उठाउँ अथवा हामी आफ्नै सहयोग गरौँ।
मेरो हैसियत त छैन, त्यही पनि नेपाल सरकारलाई हामी केही सहयोग पक्कै गर्न सक्छौँ। नेपाल सरकारले केही गर्न सकेन भने पनि हामी आफ्नै तर्फबाट जे होस् धेरै नभए पनि अलिअलि सहयोग गरेर त्यो गेट निर्माण गर्नको लागि हामी सहयोग गर्न तत्पर छौँ।
अभियानका क्रममा बुद्ध आदर्श उच्च माविका विद्यार्थीहरूले सबैले एक एक रुपियाँका दरले रकम संकलन गर्नुका साथै नेपालमा तपाईलाई स्वागत छ लेखिएको ब्यानर लुम्बिनी प्रवेश स्थलमा राखेका थिए। कपिलवस्तु दिवस विश्व अभियानका विश्व समितिदेखि स्थानीय समितिका प्रतिनिधिहरू समेत रहेका प्रतिनिधि मण्डलले एक एक रुपियाँ उठाएर सरकारलाई दिने अभियान सुरु गरेको हो। यसै अभियानका स्काउट दूतको आह्वानमा विद्यार्थीहरूले आफ्नो खाजा खर्चबाट कटाएर रकम दिन सुरु गरेका हुन्। ठूलो हौसला र उत्साह मात्र होइन, लुम्बिनीप्रतिको अगाध आस्था र सम्मान झल्किन्थ्यो विद्यार्थीका मुहारमा एक रुपियाँ रकम आफूले दान दिन पाउँदा। फागुन दोस्रो साता लुम्बिनीबाट सुरु भएको यो अभियान बिहिबार राजधानीको उत्तरपूर्वी गोकर्ण क्षेत्रका विद्यालयहरूमा पुगेको छ। अभियानका तर्फबाट गएका अभियन्ताहरूले लुम्बिनीमा गेट निर्माण अभियानबारे प्रकाश पारेपछि विद्यार्थीहरू त्यसमा खुसी साथ सामेल भएका थिए। उनीहरूले पनि एक एक रुपियाँ संकलन गर्नुका साथै स्थानीय क्षेत्रमा लुम्बिनी गेटको अभियानको विषयमा र्याली र जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन गरेका थिए। विद्यार्थीहरूले देशका अन्य भागमा पनि यो अभियान सञ्चालन गर्ने कार्यक्रम रहेको छ। अभियानले लुम्बिनी गेटका अतिरिक्त भारततिरबाट बुद्ध जन्मस्थल प्रवेश गर्दा पर्ने रूपन्देहीको कारीदह, ककरहवा र कपिलवस्तुको चाकरचौडा, पिपरहवा, मर्यादापुर लगायतका क्षेत्रको पहिचान विस्तार गर्न र मूलतः लुम्बिनीको खुनुवामा बुद्ध स्वागतद्वार बनाउन माग गर्दै यस्तो कार्यक्रम अघि सारेको हो। तर सरकारले भने यस्ता कार्यक्रमलाई कहिल्यै आफ्नो प्राथमिकतामा राखेन। त्यसैले विद्यार्थीहरूको यो अभियानले सरकारलाई चन्दा मात्रै होइन, चेतना पनि दिन सकोस्। अभियानलाई हाम्रो पनि शुभकामना।
सरकारले अहिले लुम्बिनी पर्यटन वर्ष मनाइरहेको छ, तर पर्यटन वर्ष मनाइरहँदा लुम्बिनीको भने यस्तो दुर्दशा छ। लुम्बिनी आफ्नो हो भनेर गर्व गरेर मात्रै पुग्दैन, राज्यले लुम्बिनीलाई विश्वमै प्रचार प्रसार गरेर नेपाललाई शान्ति भूमिका रूपमा घोषित गर्न पहल गर्न आवश्यक छ। त्यसो गर्न सके मात्रै सही अर्थमा बुद्धको सम्मान हुनेछ। हस्त, मिसन न्युज यही सकिन्छ। हाम्रो मिसन जारी छ। तपाईँ माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।